प्रयोग गरिँदो रहेछ। दन र अतातन चाहिँ क्वालिटी भर्बलाई पास्टमा लैजानु पर्यो भनेदेखि यस्तो भएको भनेर दन चाहिँ प्रयोग गरिन्छ। दन चाहिँ एक्सन भर्बमा पनि प्रयोग चाहिँ हुन्छ है त। एक्सन र क्वालिटी दुइटैमा प्रयोग हुन्छ। कुनै कुराहरू एकपटक मात्रै भएको भन्नु पर्यो भने चाहिँ अतातन प्रयोग गर्ने, बारम्बार भएको र अहिले पनि हुन सक्ने सम्भावना भएको छ भने चाहिँ दन प्रयोग गर्ने। उन र न चाहिँ एक्सन भर्बसँग जोडिएर पास्टमा भएको कुराहरू देखाउनु पर्यो भने प्रयोग गरिन्छ। पास्टमा भएको कुरा भनेको केही नाउनहरूको अगाडि प्रयोग गरिँदो रहेछ नि त होइन। जस्तै मैले खाएको खाना, म गएको सहर, मैले हेरेको फिल्म, मैले भेटेको मान्छे भन्नु पर्यो भने त्यो एक्सन भर्बको पछाडि उन र न लगाएर अनि नाउन लेखेको रहेछ भनेर यहाँसम्म पढेको रहेछ। त्यसो भए यहाँ हालमा जुन गसुल खोल्ला फोगिवा खाच्छी मन्जागुल मन्सङ आसे भनेर लेखेको छ, यो थात्ता चाहिँ के हुन्छ होला? यो चाहिँ हाम्रो त्यो उन र न व्याकरण प्रयोग गर्नु पर्यो भने के लेखिन्छ होला? थातको पछाडि थातुन हुन्छ, फुचिदाको पछाडि के हुन्छ होला? फुच्छिन। इरादाको पछाडि इरान, मान्दुनदाको पछाडि नि मान्दुन हुन्छ, किनभने ल चाहिँ हट्छ, भवेल इन्डिङ भयो, त्यो भएर न मात्रै लेखिन्छ। सङ्गी हादाको पछाडि सङ्गी हान। मिनिङ के हुन्छ होला यसको? थातुन भनेको पाएको, पाउनु होइन, अब के हो? अब पाएको। हुन्छ, पुच्छिन भनेको टाँसेको भन्नु पर्यो है त। हुन्छ, इलान भनेको काम गरेने, काम गरेको, बनाएको अनि व्यवस्थापन गरेको भन्नु पर्यो। त्यहाँ उदाहरणमा के लेख्दैछ भने अझै छागप जाङ्गुल छङ्ग्रिहान हिजो कार्यस्थल व्यवस्थापन गरेको सारामुन निछानान सिए। हिजो चाहिँ कार्यस्थल कसले व्यवस्थापन गरेको थियो? निछानान सीले गर्नुभएको थियो भन्न सकियो। एक नम्बरमा के भन्छ होला? लाबेल भनेको लेभल भनेको त्यो टाँस्ने कुरालाई प्रयोग गरिन्छ। हुन्छ, लेभल भनेको त्यो फ्याङफ्याङ हातामा समतलको लेभल भनेको हो त, सुफ्याङदेले नाप्ने भनेको होइन है त, टाँस्ने कुरा भनेको है त। हुन्छ, लाबेल भनेको लेभल भन्ने हो त्यसको इङ्ग्लिस चाहिँ। अनि कोरियनहरूले जस्तै रबड भन्नुपर्छ नि है, हामी के भन्छौँ रबडको चुङ्गी, रबडको पन्जा भन्छौँ नि त है। त्यसलाई अब सुरुमा चाहिँ रबडको काम भनेको रहेछ। लाभादोङ भनेर एउटा डिपार्टमेन्ट थियो क्या हाम्रोमा है त, डिपार्टमेन्ट एउटा छुट्टै थियो। यो दोङ भनेको त बिल्डिङ भवन भइहाल्यो, डिपार्टमेन्ट भइहाल्यो। लाभा भनेर भनेको रहेछ। अब सधैँ हामी लाभा लाभा काम गर्न जाने भनेर लाभा भनेर काम गर्न गइयो, वर्षौँ बितिसक्यो, लाभाको मिनिङै थाहा थिएन, पछि थाहा भयो यो रबड भनेको रहेछ। रबडलाई चाहिँ लाभल गर्दो रहेछ, त्यही भएर यो लेभललाई पनि के भनेको लाभेल भनेको है त। अब के हुन्छ होला साङ्जानन्, अब यो साङ्जा यो नाउनको बारेमा एको भन्नु पर्यो, के गरेको होला? टाँसेको हो नि त है, टाँसेको बाक्सा यज्ञ साझ यो ठाउँमा थुपारिदिनुहोस्, टाङ लगाइदिनुहोस् भन्नु पर्यो। के होला? पुच्छिदालाई पुच्छिन गर्नु पर्यो है त। ल पुच्छिन गर्नु पर्यो। अर्को दुई नम्बरमा ओहुकाजी छुमुनुल मुल्गन कस्तो सामानहरूलाई अब पाएको, छुमुन भएको, छुमुन भएपछि के हुन्छ होला? अर्डर चाहिँ प्राप्त गरेको भन्न सकिन्छ नि त है। दिउँसोसम्म प्राप्त गरेको, अर्डर प्राप्त गरेको सामानहरू फोजाङ हेया प्याकिङ गर्नुपर्छ भन्नु पर्यो। यहाँ के लेख्नुपर्छ होला? छुमुनुल फात्ता, छुमुन मान्दैन होइन नि हुन्छ। ओहुकाजी छुमुनुल मान्दुन, छुमुनुल मान्दुल्दा हुन्छ त, छुमुन चाहिँ कि आधा हुन्छ कि फात्ता हुन्छ, अर्डर पाएको भन्नु पर्यो है त। यसको पछाडि के लेख्ने होला? फात्ताको पछाडि फातुन गर्नु पर्यो है त। मुल्गनुल फोजाङ हेया देव प्याकिङ गर्नुपर्छ। तिन नम्बरमा नि ओजने खोङजाङ छ, ओजनमा अब के होला एएममा बिहानमा खोङजाङ छ कारखानाबाट अब के सामानहरूलाई छुमुन अप्छे, अप्छे भनेको कम्पनी भनेको नि, कम्पनीलाई चाहिँ अप्छे भन्छ, अप्छे भनेको कम्पनीमा फोने सहयोग पठाइसके रहेछ भनेको बिहान बनाएको भन्न सकिन्छ। के लेख्ने होला? मान्दुन। चार नम्बरमा होइसा संसिरागे, संसिराधा भनेको इमान्दार भएर भनेको नि, इमान्दार भई छिगोनेगे कर्मचारीलाई युगारुल फोने जुन्दाको हेयो, फोने जुदा भनेको पठाइदिनु भनेको, युगा फोने जुदा भनेको बिदामा पठाइदिनु, भ्याकेसनमा पठाउनु भन्नु खोजेको। के कस्तो संसिरागे इरान सारम होला नि त होइन, मेहनत साथ अथवा इमान्दार भएर काम गर्ने मान्छेलाई बिदामा पठाइदिने। फोने जोन्दाको हेयो चाहिँ के भनेको होला? जुदाको पछाडि नदाको आधा, त्यसले के भन्छ होला? भनेर भनेको छ भन्नु पर्यो अथवा भनेर भन्यो भन्नु पर्यो। त्यहाँ साहुहरूले अथवा अरू कसैले भनेको हुन्छ, त्यो भएर अलिक आदरार्थी प्रयोग गर्नु पर्यो भने भनेर भन्नुभयो भन्न सकिन्छ, किनभने दागो आधाले के भन्छ होला? भनेर भन्यो भन्नु पर्यो। बुझिएको छ यो? चार नम्बरमा के भनेको होला यो? कम्पनीमा चाहिँ मेहनत साथ काम गर्ने, काम गरेको छिकोनेके काम गरेको कर्मचारीलाई युगाहरू फोने जुन्दाको हेयो भ्रमणमा अथवा भ्याकेसनमा पठाइदिन्छु भनेर भन्नुभएको छ भन्न सकिन्छ।
फोगिवा खाची मुन्जाङुल फाकुसेयो भन्छ, वाक्यलाई परिवर्तन गर्नुहोस् भन्दैछ। जस्तै त्यहाँनिर चाहिँ दुईटा वाक्य छन्, दुईटा वाक्यलाई एउटै वाक्य बनाइदिनु भन्न खोजेको। उदाहरणमा हेर्नुहोस् त के लेख्दैछ होला। ओजने फान्जाङनिमी छागबुल शिक्षे हायासुम्निदा, छिसी आधा भनेको निर्देशन गर्नु, अनि छिसी आधाको पछाडि सिया जोडेको छ, त्यो भनेको गरिसिनु भयो भनेको रहेछ। एममा चाहिँ फान्जाङनिमले कामको निर्देशन गरिसिनु भयो। अनि अर्को वाक्य के जोड्ने रहेछ भने खु छागबुन आजिक मोथेसयो, त्यही काम चाहिँ अझै गर्न सकेको छैन। अब उहाँले निर्देशन गरेको काम पास्टमा भइसक्यो, त्यो भएर त्यसलाई के भन्न सकिन्छ होला? उहाँले निर्देशन गरेको काम सकिएको छैन भनेर लेख्नु पर्यो भने के भन्नुपर्छ होला? फान्जाङनिमी छिकिदाको पछाडि सिक्खिन छागबुल आजिक मोथेसयो भन्न सकिन्छ होला। ल ओजने फान्जाङनिमी के होला? छिसी आसिन। अब छिसी आधा छिकिदा, मैले त छिकिदा भनेको छु, त्यो भनेको के होला? अर्डर गर्नु। यहाँ लेखेको रहेछ छिसी आसिन निर्देशन दिइसिनु भएको कामलाई आजिक मोथेसयो, दुइटैलाई सकेको छैन भने एउटै वाक्य लेखेको रहेछ। यो वाक्यलाई बनाउने प्रयास गरौँ है त। ल के भन्छ होला? फाङ्गम छिखे छाजेका थोछाके छाजे भनेको र मेटेरियल भनेको नि सामग्रीहरू है त। फाङ्गम भनेको भर्खरै छाजे र मेटेरियलहरू कच्चा पदार्थहरू अथवा त्यसलाई सामग्री नै भनेर पढ्दा पनि हुन्छ। सामग्रीहरू थोछाके सयो भनेको पुग्यो। अब हाम्रैमा बाहिरबाट सामान आइपुगेको छ भने पनि त्यो के भएको? थोछाक आधा भएको आइपुग्यो। अनि खु छाजेर छागब जाँगे खाता नौसय, त्यो सामग्रीहरूलाई काम गर्ने स्थलमा लगेर राख्नुहोस्। के भन्न सकिन्छ? फाङ्गुम छाजेगा, अब छाजेगा होइन, यसलाई के भन्नुपर्छ भने थोछाक हान भनेको भर्खर आइपुग्यो। छाजेको पछाडि न र उन लेख्न पाइन्छ त? छाजे त नाउन हो नि त है, नाउनको पछाडि होइन, के को पछाडि लेख्नु पर्यो? क्रियाको पछाडि लेख्नु पर्यो, भिएसटीको पछाडि लेख्नु पर्यो। त्यो भएर थोछाक आधालाई थोछाक हान, अनि पछाडि चाहिँ के गर्नुपर्छ होला? छाजे रिल के गर्नुपर्छ होला? छाजे रिल छागब जाँगे गर्नु पर्यो है त। छागब जाँगे खाता 900 त्यो ठाउँमा लगेर राख्नुहोस् भन्नु पर्यो। ल के भन्छ होला? फाङ्गुम दोछा कान छाजेर छागब जाँगे खाता 900। दुई नम्बरको वाक्य बनाउनुहोस् त। फारेथुए साङ्जारू सा नआश्रय, फारेतमा चाहिँ साङ्जा बाक्सहरूलाई राखे चाङ लगाए भनेको रहेछ। अनि खो साङ्जाहरू छाङ्गोहरू उम्किसक्यो, त्यही बाक्साहरूलाई गोदामतिर राख्नु। अब एउटा काम पासमा भइसकेको छ, अब नेपालीमा भन्ने हो भने यसलाई के भन्नु पर्यो भने पारेतमा चाङ लगाएर राखेको बाक्साहरूलाई गोदामतिर सार्नुहोस्। अब के भन्नुपर्छ होला? फारेथुए त्यही नै भइहाल्यो। अनि पछाडि के होला? सानोत्थालाई नै प्रयोग गर्नुहोस् है त। हुन्छ, सा आ नोको पछाडि नौन गर्नुपर्छ, अथवा सान मात्रै पनि गर्न सकिन्छ होला है त। हुन्छ, जस्तै चाङ लगाएको मात्रै लेख्नु पर्यो भने के गर्ने होला? चाङ गर्न पनि सकिन्छ। हुन्छ, अब सा नौन गर्नु पर्यो भने चाहिँ चाङ लगाई राखेको भन्नु पर्यो। अनि पछाडि के होला? के गर्ने होला? साङ्जाहरू अनि के गर्ने होला? छाङ्गोरो उम्किसक्यो गोदामतिर सार्नुहोस् भन्नु। फेरि एकचोटि हेर्नुहोस् त के हो, मिल्छ त्यो? फारेतुए साङ्जाहरू सानो आश्रय, सबभन्दा पहिलो एउटा काम चाहिँ बाक्साहरूलाई पारेतमा चाङ लगाएर राखिसकेको छ। अब त्यो गरिसकेको कामलाई चाहिँ त्यही चिजलाई अब कता लैजानुहोस्? त्यहाँ भइसकेको पारेतमा भएको बाक्साहरूलाई गोदामतिर लैजानुहोस् भन्नु पर्यो भने फारेथुए सानौन साङ्जाहरू छाङ्गोरो उम्किसक्यो। तिन नम्बरमा के भन्दैछ होला? छेगो साङफुमुल, छेगो भनेको स्टकको सामानहरू, छेगो साङफुमुल स्टकको सामानहरू चाहिँ साङ्जाए खामासयो, स्टकको सामानहरू बाक्समा हालियो, हालिसके। खु छेगो साङफुमुल त्यो स्टकको सामानहरू चाहिँ छाए सिरसयो, गाडीमा लोड गरेँ भनेको रहेछ। अब के भन्न सकिन्छ होला? बाक्सामा हालेको स्टकको सामानहरू गाडीमा लोड गरेँ भन्नु पर्यो। ल के भन्नुपर्छ होला? यहाँबाट साङ्जाबाट सुरु गरौँ है त। साङ्जाए थाम्दाको पछाडि थामउन, बाक्सामा हालेको के चाहिँ छेगो, छेगो साङफुम, साङफुम उल कहाँ होला? छाए गर्नु पर्यो है त। छाए सिलको पछाडि सिरस। दुईटा वाक्यलाई एउटै भनियो नि त होइन? हुन्छ, पहिला चाहिँ छेगो साङफुमुल साङ्जाए थामासय भनेको रहेछ।
स्टकको सामानहरू बाक्सामा हालेँ। अर्को काम चाहिँ खु थेगो साङजारुल छाए सिरस, त्यो सामग्रीहरूलाई गाडीमा लोड गरेँ भनेको चिजलाई चाहिँ एकैचोटि भन्नु पर्यो भने साम्जागे अब एउटै कुरा हो नि त है। साङजागे थामुन भनेको चाहिँ बाक्सामा हालेको छेगो साङफोमल स्टकको सामानहरूलाई छाए सिरस। 4 नम्बरको कसरी बनाउनुहुन्छ होला? छेफुमुल फाङछङजी, फाङछङजी भनेको ख्याबा लाग्नबाट बचाउने झिलझिले कागज भनेर पढ्नु पर्यो है त। छेफुमुल फाङछङजी रो साजी आनासय रहेछ है त। प्याकिङ गरिएको छैन, ऱ्याप गरेको छैन। खु छेफुमुल नोक्सुलसु इसयो, त्यसलाई चाहिँ खिया लाग्न सक्छ भनेको रहेछ। ल अब के लेख्नुपर्छ भने जी आन्दाको पछाडि जी आन्दन भनेर लेख्नुपर्छ। के होला? फाङछङजी रो सादाको पछाडि साजी आन उन गर्नु पर्यो है त। हुन्छ ल के होला? ऱ्यापिङ नगरिएको अनि पछाडि चाहिँ के होला? छेफुमुल, छेफुमुल के हुन सक्छ होला? नोक्सुलसु इसयो हुन्छ। यस्तो लेख्यो भने हुन्छ। फाङछङजी रो साजी आन्दन, साजी आन्था भनेको जस्तै साता भनेको चाहिँ सादा भनेको चाहिँ ऱ्याप गर्नु, साजी आन्दा भनेको ऱ्याप नगर्नु, अनि नगरेको भन्नु पर्यो भने जी आन्दाको पछाडि जस्तै मक्ताले खानु भन्छ अनि मक्ताको पछाडि मगजी आन्था भयो भने चाहिँ के हुन्छ होला? मगजी आन्था भनेको नखानु, अनि यो पनि के हो? दा लेखेपछि त फेरि क्रिया हो, क्रिया भएपछि हामीले प्रयोग गर्ने व्याकरण प्रयोग गर्न सकिन्छ। कि कन्सोनेन्ट भएको भएर उन प्रयोग गरेको है त। मगजी आन्दन भन्यो भने मैले नखाएको भन्न पर्छ, मग्नुन खाएको, मगजी आन्दन नखाएको भन्न सकिन्छ। बुझिन्छ? यो दुईवटा कुरालाई जोड्न सकिन्छ त? सकिन्छ। जस्तै छनन छेगुल इल्गसयो एउटा, छनन छेगुल था इल्गसयो भनौँ है त। छनन यी छेगुल था इल्गसयो, अनि अर्को वाक्य छ यी छेगुल छिङ्गु एगे फिल्यसयो, अनि यो किताबलाई मैले साथीलाई दिएँ। जस्तै के भन्नुपर्छ होला? छेगा, जस्तै छेगा था इल्गन छेगुल छिङ्गु एगे फिल्यसयो भन्न सकिन्छ। मैले सबै पढेको किताबलाई साथीलाई दिएँ भन्नु पर्यो। छेगा थोनुल फरसयो, मैले पैसा कमाएँ। अब अर्को वाक्यमा चाहिँ खुथोनुरो छिबुल मान्दिरसयो, त्यो पैसाले घर बनाए। दुईटा वाक्यलाई एउटै बनाउनु पर्यो भने के भन्नुहुन्छ होला? छेगा फल्नुन, फल्दाको पछाडि के हुन्छ होला? होइन, फन। छेगा फन थोनुरो छिबुल मान्दिरसयो भन्न सकिन्छ। मैले कमाएको पैसाले घर बनाएँ। दुईवटा वाक्यलाई त्यसरी जोड्न सकिन्छ। र थेवा आएछ, थेवामा हाकोङ र फान्जाङनिम रहेछ, अलि लामो खालको छन् है त। ल पढौँ, कसले पढ्ने हो? अच्छा तपाईँ पढ्ने एकजना, किन एक वर्षपछि आउनुभयो? अर्को कसको? तपाईँको पालो, किन चाँडै आएर बस्नुभएको थियो? ल पढ्नुहोस् त, हाकोङ र फान्जाङनिम।
반장님 어제 포장 작업을 시작하면 할까요?
इजे रहेछ है त। 완성제 모두 맞죠?
네, 작업장에 준비해 놓았어요.
완성재로 제품을 꼼꼼하게 싸는 게 중요해요.
네,
होइन, पढ्नु 그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요. तपाईँ
네, 신경 써서 할래요.
할게요.
할게요. 포장 작업은 5시 전까지 끝나면 되지요.
ल भेरी गुड। अनि खारेथुए सा नौ छ। ल बस्नुहोस्, अलिक गाह्रो खालको रहेछ। ल के भन्छन् होला, एउटा आकोङ भन्ने मान्छे रहेछ, अर्को फान्जाङनिम हुँदो रहेछ है त। कम्पनीमा लिडरले हुँदो रहेछ। अनि सानसानो कहाँ कुराहरू पनि फान्जाङलाई सोधी सोधी गर्नुपर्छ, हाम्रो तरिकाले गरियो भने चाहिँ मिस्टेक हुनसक्छ, त्यो भएर फान्जाङनिमलाई सोध्दै गर्दो रहेछ। फान्जाङनिम इजे फोजाङ छागपुल सिजा खामेन थल्कायो भन्छ। इजे भनेको अब, फोजाङ छागप भनेको प्याक गर्ने कामलाई सिजा खाँदा भनेको सुरु गर्नु, म्यानु म्यानले के भन्छ होला यो भने सिजा गर्यो भने, फेदा भनेको हुनु, लकायो उल्कायो चाहिँ कुनै काम संयुक्त रूपमा गर्नु गरौँ कि भन्नलाई अथवा अगाडिको व्यक्तिको मनसाय बुझ्नलाई, त्यसले चाहिँ के भन्छ होला यस अर्नो के भन्छ भन्नका लागि पनि लक्कायो उल्कायो प्रयोग गरिन्छ। यसले के भन्दैछ होला, अब प्याकिङ गर्ने काम चाहिँ सुरु गरौँ कि भन्दैछ है त। फान्जाङनिमले के भन्नुहुन्छ होला, साङ्जा हागो फोजाङजी, फोजाङजी भनेको प्याकिङ गर्ने सामग्रीहरूलाई फोजाङजी भन्छ। त्यो बाक्सा पनि हुनसक्छ, प्लास्टिक पनि हुनसक्छ, हुन्छ, रेपिङ गर्ने पेपर पनि हुनसक्छ, यो प्याकिङ गर्ने सामानहरू है त। जस्तै त्यसमा कुनै सामानहरू चाहिँ त्यस्तो धेरै प्याकिङ गर्नु नपर्ने प्लास्टिकले बेर्ने मात्रै पनि हुनसक्छ। कुनै सामानहरू चाहिँ जस्तै त्यही तलका चिजहरू राखेर गर्नुपर्ने हुनसक्छ है त, वानजङसे हुनसक्छ, अर्को केही अरू चिजहरू टेप पनि चाहिन सक्ने हुनसक्छ। प्याकिङ गर्ने सबै मेटेरियलहरूलाई चाहिँ फोजाङजी भन्छ। अनि के रहेछ, साङ्जाहरूको बाक्सा र प्याकिङ गर्ने सामग्रीहरू, अनि वानछङजे भनेको टुटफुट हुनुबाट जोगाउने अब कस्तो चिजहरू, कुनै प्लास्टिकका चिजहरू, कुनै रबरका चिजहरू जसले सामानलाई धेरै हल्लिन नदिनलाई राख्ने सामानहरू भनेर पढेको होला। प्याकिङ गर्दा टुटफुट नहुने चिज मोजु सबै खाता नोआचियो भनेको खाता नोत्ता भनेको ल्याएर राख्नु, जियोले चाहिँ राख्नुभयो नि भनेर सोधेको रहेछ। हुन्छ, प्याकिङ गर्दा आवश्यक पर्ने यी सबै सामग्रीहरू लिएर आएर राख्नुभयो ने। छागप जाँगे छुन्बी हे नुवास, छुन्बी आधा भनेको तयारी गर्नु, नोत्था भनेको राख्नु, छुन्बी हे नोत्था भनेको तयारी गरिराख्नु, अनि पास्टमा छ नुवासयो तयारी गरिराखेको छु। फान्जाङनिमले भन्नुहुन्छ फोजाङ आल्ते प्याक गर्ने बेलामा चाहिँ वानछङजेरो छेपुमुल, छेपुम भनेको सामग्रीहरूलाई केले यो वानछङजेले त्यो प्लास्टिकको चिजहरू कुमकुमागे भनेको ध्यानपूर्वक सानन्गे छुङ्ग्यो, प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। किन होला, खुरक्के हाजी आनुम्यान त्यसो गरिएन भने, खुरक्के आधा त्यसो गर्नु, हाजी आनुम्यान त्यसो गरिएन भने ओन्सुङ आल्ते, ओन्सुङ आधा भनेको ढुवानी गर्नु है त, ओन्सुङ आधा भनेको ढुवानी गर्नु भने त्यहाँ लत्ते उल्ते पनि छ, त्यो भएर बेलामा भन्न सकिन्छ। ढुवानी गर्ने बेलामा छेफुमी सोन्साङ बेलसुइत्ता, सोन्साङ भनेको घाटा पर्नु, क्षति हुनु भन्छ है त। अनि क्षति द्वैधा भनेको हुनु, क्षति, अनि पछाडि रुल उल्सु इत्ता छ, क्षति हुन सक्छ भनेको रहेछ। ल फेरि एकचोटि फोजाङ हाल्दै प्याक गर्ने बेलामा वानछुङ छेरो छेफुमुल कमकुम हागे सानङ्गे छुङ्ग्यो। यो प्याकिङ गर्ने बेलामा प्याकिङ गर्दा टुटफुट नहुने सामग्रीहरू हालेर सामानहरूलाई ध्यानपूर्वक प्याकिङ गर्ने कुरा अथवा के भन्ने यसलाई साथलाई ऱ्याप गर्ने प्याकिङ गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। खुरकी हाजी आनुम्यान त्यसो गरिएन भने वनसुङ हाल्ते ढुवानी गर्ने बेलामा छेपुमी सोनसाङ बेल्सु इसुमिदा इसयो के हुन सक्छ, टुटफुट हुन सक्छ, क्षति हुन सक्छ भनेको रहेछ है त। हुन्छ, सोनसाङ भनेको चाहिँ क्षति हुनु, कहिलेकाहीँ घाटा पर्नु भन्ने ठाउँमा पनि, माइनसमा हुनु भन्ने ठाउँमा पनि प्रयोग हुन्छ। घाटालाई घटाउनु त चुरिदामा जानु पऱ्यो नि त है। जस्तै सोनसाङ्गुल चुरिदा भनेर आयो, जस्तै अस्तिकोमा कहिले थियो नि है त। अस्ति कहिलेको क्वेसनमा के थियो होला, त्यहाँ चाहिँ के लेखेको थियो, नाम्बी थियो, अनि सागो दुर्घटना, अर्को एउटा सोनसिल, सोनसिल थियो है त। सोनसिलले के भन्छ होला, घाटा कम गर्नु भन्छ। अनि यो सोनसाङ भनेको चाहिँ क्षति भन्छ है त, क्षतिलाई कम गर्न सकिन्छ। आगोङले के भन्दैछ भने ने सिन्गङ ससा हल्के, सिन्गङ सुता भनेको ध्यान दिनु, विवेक प्रयोग गर्नु भनेको है त, अझै राम्रोसँग काम गर्नु भनेको, त्यो चिजलाई चाहिँ अझै फोकस गरेर काम गर्नु, म बाहिर कुराहरूमा ध्यान नदिकन त्यसैलाई मात्रै ध्यान दिएर काम गर्नेछु। लक्के उल्के आएको छ, त्यसले के भन्छ होला, नेछु भन्छ है त, अझै ध्यान दिएर काम गर्नेछु। फोजाङ छागाबुन थाससी जनकाजी कुन्नामेन जियो भनेर सोधेको छ। फोजाङ छागाबुन काम प्याकिङ गर्ने काम चाहिँ थाससी जन 5 बजीभन्दा अगाडि, अनि काजी भनेको सम्म 5 बज्नुभन्दा अगाडिसम्म। कुन्नेदा, कुन्नेदा भनेको सकाउनु, कुन्नादा भयो भने सकिनु। अब 5 बजीभन्दा अगाडि चाहिँ उसले के गर्यो होला, सकायो भने हुन्छ भनेर, हुन्छ नि भनेर सोधेको रहेछ है त। 5 बजीभन्दा अगाडिसम्म सकायो भने हुन्छ नि भनेर सोध्छ। माजायो त्यो ठिक छ, राइट छ भनेको है त, हुन्छ मिल्यो भनेको नि त है। फोजाङी कुन्नान साङ्जा, अब त्यहाँ कुन्नादा छ, कुन्नादा भनेको चाहिँ सकिनु। अब फोजाङ भनेको प्याकिङ चाहिँ सकिएको, यहाँ न पनि छ है त, कुन्नादाको पछाडि कुन्नान सकिएको, अनि के होला साङ्जा होइन बाक्सालाई खुगी बेल्लो, खुगी साइज अनुसार, त्यसको साइज अनुसार फुल्लियो छुट्याएर वर्गीकरण गरेर फारेथु ए सानो होस्, फारेथुमा चाङ लगाई राख्नुहोस् अथवा थुपारी राख्नुहोस् भन्छ। पारेतमा चाहिँ थुपार्नु भन्ने शब्द भन्दा नि चाङ लगाउनु चाहिँ राम्रो देखिन्छ, किनभने पारेत चारपाटै हुन्छ, त्यसमा थुपार्ने होइन, के गर्ने हो, चाङ लगाएर मिलाएर राख्यो भने राम्रो हुन्छ भन्छ। थेदापे भयो, एन्सर गरी हेर्नुहोस् त। छेफुमुल फोजाङ हाल्ते मोगा थुङ्ग्यो यो भन्छ, के चाहिँ महत्त्वपूर्ण हुन्छ होला? सोनसाङ देजी आन्दोरक फोजाङ हाननगे छोआयो भन्न सकियो, अथवा वानचोङजेरो फोजाङ हाननगे छोसुमनिदा भन्नु पर्यो। 2 नम्बरमा फोजाङी कुन्दाम्यान मुवासुल हेया दयो भन्छ, प्याकिङ सक्यो भने के गर्नुपर्छ होला? खुगी बेलो फुल्यो एस फारेथुए,
सान।
त्यो के भन्छ होला, यो अनुसार जानु पर्यो, या दयो गर्नु पर्यो, साया दयो, सानो आया दयो भन्नु पर्यो है त। सानोथा प्याकिङ गरिराख्नु, या दयोले नुपर्छ भन्छ है त। सा नोवाया दयो गर्नु पर्यो, प्याकिङ गरिराख्नु पर्यो। के अरे कुन्नादा सकिनु, अटोमेटिक रूपमा समय अनुसार तपाईँको काम सकिनु, कुन्नेदा तपाईँले इफोर्ट लगाएर काम सकाउनु हुन्छ। भयो कि अरू भन्नुपर्छ?
네, 작업장에 준비해 놓았어요.
किन बिचबाट सुरु भएको हो? ल
반장님, 이제 포장 작업을 시작하면 될까요?
상자하고 포장지, 완충재 모두 갖다 놓았지요?
네, 작업장에 준비해 놓았어요.
포장할 때 완충재로 제품을 꼼꼼하게 싸는 게 중요해요. 그렇게 하지 않으면 운송할 때 제품이 손상될 수 있어요.
네, 신경 써서 할게요. 포장 작업은 5시 전까지 끝내면 되지요?
맞아요. 포장이 끝난 상자는 크기별로 분류해서 팔레트에 쌓아 놓으세요.
बुझिन्छ? केही छ अप्ठ्यारो शब्दहरू? ल अगाडि जाउँ है त। छिसिदेन फेयनुल भन्छ, उल्लेख गरिएको अभिव्यक्तिलाई वारेङ्गादा प्रयोग गर्दै थेवाई बसायो भन्दैछ। संवाद गरी हेर्नुहोस्, त्यहाँ लेख्दैछ वानसङजे प्याकिङ गर्दा आवश्यक पर्ने प्लास्टिक जन्य चिजहरू जसले टुटफुट हुन दिँदैन, रो छेफुमल फोजाङ आधा त्यस्ता सामग्रीहरूले सामानहरूलाई प्याकिङ गर्नु, साङ्जाए थाम्दा बाक्सामा हाल्नु। यो चाहिँ यहाँ उदाहरणमा दिएको छ भने तपाईँहरूलाई बनाउन दिएको कुरा चाहिँ साङ्जाए लाभेरुल पुच्छिदा छ हुन्छ, बाक्साहरूमा लेबललाई टाँस्नु, कागज त्यसको इन्फर्मेसन लेखिएको कागजहरू टाँस्नु, फारेथुए साथा पारेतमा चाङ लगाउनु भनेर लेखिएको रहेछ। गाले के भन्दैछ भने वानसङजेरो छेपुमुल फोजाङ हेसयो भनेर सोध्दैछ। हुन्छ, सोधेको होइन, गरे भनेको रहेछ है त, फुल स्टप रहेछ नि त है। वानसङजेरो फोजाङुल छेपुमुल फोजाङ हेसयो, टुटफुट नहुने सामग्रीहरू राखेर सामग्रीलाई प्याकिङ गरे। इजे अब अत्तकै हल्कायो, प्याकिङ गरिसकेपछि यसलाई के गरौँ भनेको रहेछ। अनि यो सायद फान्जाङ हुनुहुन्छ होला नि त है, उहाँले के भन्नुहुन्छ होला, फोजाङ आन छेपुमुल साङ्जाए थाम्दाको पछाडि थामुम्यान दयो, थाम उम्यान दयोले के भन्छ होला, यो भने हुन्छ। हुन्छ, अब के भन्नु पर्यो, बाक्सामा हाल्यो भने अथवा राख्यो भने हुन्छ रहेछ। नै हल्कै सुन्निरा भन्दैछ, हजुर बुझेँ भन्छ। ल तपाईँलाई भन्नु पर्यो, तपाईँले एउटा काम सक्नुभयो, के काम सक्नुभयो? साङ्जाए लेबर रुल पुच्छा सयो हो, पुच्छा सयो भनेर फुल स्टप लेख्नु पर्यो है त। हुन्छ, जस्तै के होला, यो टाँसिसकेको कुरा हो नि त है, पुच्छा सयो टाँसे भनेको रहेछ। इजे म हल्कायो, इजे अत्तके हल्कायो, इजे म हाम्यान दियो, अब के गर्यो भने हुन्छ भनेर सोध्न सकिन्छ। के गर्नुपर्छ होला, थारो थिए, अब उम्यान दयोलाई प्रयोग गर्नु पर्यो नि, साउम्यान दयो हुन्छ, पारेतमा चाङ लगाउनु भयो भने हुन्छ। अल्के सुविधा हजुर बुझेँ भनेको रहेछ, सजिलो रहेछ है त। थारूमा लेखेको चिजहरू चाहिँ यो हामीले पढेको मध्ये केही फरक जस्तो देखिन्छ। के होला, फाच्छिममा द थ स स ज र छ थिए, ग द ब ज स, यो पछाडि आउने चिजहरू अगाडि चाहिँ के के पढिएको, द पढियो, स पढियो, स पढियो, ज पढियो। त हामीले पढ्ने बेलामा चाहिँ त्यो पढेको थियो, द र छ चाहिँ हामीले पनि बेसिकमा नपढेको चिजहरू जस्तो लाग्यो है त। हामीले पढ्ने बेलामा डबल कन्सोनेन्टको सिङ्गल अक्षर अनि माथि पनि सिङ्गल अक्षर भनेर त्यसरी पढ्थ्यौँ भने यहाँ चाहिँ यो द र थ पनि जोडेको रहेछ। गा यङ्गल then खेङ्गु जोडिएको अवस्थामा चाहिँ आप्छामुल फायल देजी आनन्द दरो, अगाडिको कन्सोनेन्टलाई चाहिँ ठुलो विस्फोट नहुने अथवा धेरै हावा फाल्नु नपर्ने आवाजमा द सामान्य दले उरो फारुमागो उच्चारण गरेर थुई छाउमन, थुई छाउम भनेको यो पछाडि आएका यी कन्सोनेन्टहरूलाई चाहिँ थुई सोरिरो, थुई सोरी भनेको चाहिँ डबल कन्सोनेन्टको आवाज भनेको नि होइन, डबल कन्सोनेन्टको आवाजमा फारुमान्दा उच्चारण गरिन्छ भन्छ। जस्तै अब हामीले पढ्ने बेलामा यसलाई नै त्यही भनेर पढेको छ। जस्तै डबल कन्सोनेन्टको सिङ्गल अक्षर यहाँ आयो, यसको चाहिँ फाछिमको नियमअनुसार त उच्चारण गर्ने अनि पछाडिको चाहिँ दको उच्चारण त उच्चारण गर्नुपर्छ भनेर पढेको थियो। अहिले चाहिँ यहाँ के भन्दैछ भने त्यही हो, त्यो दको चाहिँ यहाँनिर यसले द नै लेखेको छ। अब यो यसलाई द भन्ने कि त भन्ने, आधा सानो धेरै हावा फाल्नु नपर्ने दबाट उच्चारण गर्ने भन्छ। यो के हुन्छ होला, था ता, पछाडिको चाहिँ के गर्नु पर्यो, ता गर्नु पर्यो, भनेको बन्द गर्नु भनेको है त। अर्को यो एउटा चाहिँ अब हामीले पढ्ने बेलामा यसलाई के गर्छौँ भने सोत नै हो, सोत नै हो, यसको उच्चारण त त नै गर्थ्यौँ, पछाडिको चाहिँ ब मात्रै गर्थ्यौँ भने, तर यसको पनि उच्चारण चाहिँ प गर्नु भनेको रहेछ। सोतफाप भन्छ है त। सोतफाप भने अब सोत भनेको फाप सोतबाटै आएको हो त्यो राइस कुकर भनेको, अनि सोत भनेको भाँडाको भात भनेको है त। यसको मिनिङहरू त्यस्तो केही नै रहेनछ नौलो है त। हुन्छ, भाँडाको भात। अब यो आरे छिप छ, आरेको पछाडि यो सको उच्चारण त नै गर्नुपर्छ, यसको हाम्रो परिवर्तन भएको छैन। अनि डबल कन्सोनेन्टको सिङ्गल अक्षर यहाँ भएको भएर माथिको अक्षरको च उच्चारण गर्नुपर्छ। आरे छिप भनेको तल्लो घर भनेको नि, तल्लोपट्टिको घर। अर्को इत्तन, अब इत्ता भनेको हुनु, दनले एको भन्छ, इत्तन भनेको भएको भनेको, पहिला पासमा केही चिजहरू भएको, किनभने यो इत्तालाई क्वालिटी भर्बको रूपमा लिन सकिन्छ। अर्को के भन्छ होला, नाचाम भनेको रहेछ त, दिउँसोको निन्द्रा हो। यो त अब मैले धेरै उदाहरण लेखिरहने चिज हो, नाचाम भन्छ दिउँसोको सुताइ भनेको है त। खाबल भनेको गुच्छा भनेको थुङ्गा भनेको, जस्तै त्यो के भन्छ नि बुके बोकेर, बुके भन्छौँ नि हामी होइन, एयरपोर्टतिर चाहिँ फुलको के बोकेर गइन्छ होला welcome गर्ने बेलामा, त्यही भनेको है त। थाबल भनेको कोत भनेको फुल। अब यो सँगै आउने बेलामा चाहिँ छको पछाडिको यो दको उच्चारण पनि त गर्नुपर्छ भनेको है त। कोत ताबाल गर्दो रहेछ, त्यो भनेको फुलको गुच्छा भनेको। ल औईमा के भन्छ भने छुरा ख्वाल्ने, छुरा ख्वाल्ने भनेको ढुवानी अथवा डेलिभरी सामान पठाउनेसँग रेखदेख गर्ने सम्बन्धित शब्द रहेछ। हुन्छ, सामान पठाउनेसँग सम्बन्धित शब्दहरू भनेर भन्न सकियो। जस्तै यो चाहिँ छाङ्गो हो भने के हुन्छ होला, त्यो छाङ्गो नै भनेर लेखेको रहेछ नि त है। मूल्य छाङ्गो भनेको सुक्खा गोदाम भनेको नि, अथवा वितरण गोदाम पनि भन्छ है त त्यसलाई, हुन्छ ल्याउने लैजाने ठाउँ भन्न खोजेको। इपको आधा भनेको भित्री आउनु, प्रवेश गराउनु भनेको है त। हुन्छ, इपगुक भन्छ नि होइन, इपगुक भनेको प्रवेश गर्नु भनेको, इपको आधा भनेको चाहिँ लिएर आउनु, हुन्छ सामान भित्र्याउनु भनेको सामानहरू लिएर आउनु भन्छ। छुलको आधा भनेको पठाउनु भनेको नि त है। हुन्छ, त्यो छुर इपगुक भन्छ नि, छुल इप अनि गुक भनेको राष्ट्र, त्यसरीबाट भएको भन्छ है त। छुरिपगुक भनेको आउने जाने अनि राष्ट्रमा, अनि खल्ली भनेको रेखदेख गर्ने, सामुसो भनेको अफिस, राष्ट्रमा आउने जाने मान्छेहरूको रेखदेख गर्ने अफिसलाई खल्ली सामुसो भने जस्तै त्यो छुरा आधा छुलको आधा भनेको सामान पठाउनु भनेको। यहाँ खम्सु भन्छ, खम्सु भनेको पनि चेक गर्नु है त। हुन्छ, लिस्ट तयार गर्नु भनेको कतिवटा भयो त, जस्तै सामानहरू तयार गरिसकेपछि ठिक छ कि छैन भनेर हेर्नुपर्छ। जस्तै 30वटा सामानको अर्डर आएको ठाउँमा लेभल टाँस्दै गयो, एउटा बढी हुन्छ, अनि के गर्ने होला, फेरि चेक गर्दै आउनु पर्यो, लेभल चाहिँ एउटा बढी प्रिन्ट भएको हुन्छ, त्यस्तो कन्डिसनहरू हुनसक्छ। त्यसलाई के भनेको खम्सु आधा चेक गर्नु भनेको है त। अब उन्मान आधा नारुदा त्यो तपाईँहरूलाई थाहा छ है त, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्नुलाई उन्मान आधा भन्छ। सित्ता र छक्चे आधा, छक्चे आधा हिजो अस्ति कहिलेतिर पढेको है त। हुन्छ, गाडीमा लोड गर्नुको पर्यायवाची शब्द हो, यो इम्पोर्टेन्ट छ, आउन सक्छ, ख्याल गर्ने है त। हुन्छ, सित्ता भनेको लोड गर्नु, छक्चे आधा भनेको पनि सामान गाडीमा लोड गर्नु भन्छ। नेरिदा भनेको नि झार्नु भनेको है त। हुन्छ, सामानहरू माथिबाट झार्नु, अब यो त नुनमा पनि हिउँ के अरे फीमा पनि प्रयोग हुन्छ। नेरिदा भनेको झर्नु झार्नु भन्नु पर्यो। यहाँनिर चाहिँ हेर्नु, यो कम्पनीबाट गाडी पठाइदिएको हो, के गरेको हो, पठाएको हो है त, पुर्याइदिएको होइन कि के गरेको, पठाइदिएको हो। यो चाहिँ गाडीले उसैको कम्पनीमा लगिदिएको, के गरेको होला, नाफुमा आधा गरेको, पुर्याइदिएको हुन्छ। ल अब तयारी नगरिकन तयारी गरेको सामान, नौलो शब्द आयो है त, यो तयारी गरेको सामान नै हो। जस्तै पठाउनु भनेको चाहिँ अब कस्तो सामान पठाइन्छ होला, तयारी नगरिकन त भएन।
तर के हुन्छ भने तयारी गर्ने कुरा पनि जस्तै कपडा कारखानामा तपाईँलाई अर्डर आयो भने रोल गरिएको कपडा पठाउनु पर्यो, त्यसलाई तयारी भएको मान्ने कि नमान्ने? जस्तै एक बन्डल कपडा पठाउनु पर्यो भने कपडै बनाएको त होइन नि त होइन, कपडाको रोल चाहिँ तयार गरेर पठायो भन्न सकिन्छ। हुन्छ, जस्तै हुन्छ नि त होइन। अब फुड कम्पनीमा चाहिँ तपाईँको बदाम अर्डर आयो अनि बदाम पठाउनु भयो भने प्याक गरेर पठाएको सामान हो, तर बनाइसकेको पकाइसकेको हो त। जस्तै किम्ची कम्पनीले चाहिँ फेच्चुलाई के होला अर्डर गर्न सक्छ नि त होइन। अब त्यो साग पठाइयो भने त्यसलाई तयार भएको मान्ने कि नमान्ने भन्ने कुरा हुन्छ। त्यही भएर तयार भएको भन्दा पनि केही चिजलाई आफ्नो कम्पनीबाट अर्कोतिर पठाइदिनु भन्ने बुझ्नु पनि सजिलो। नाफामा आधा भनेको उसैको ठाउँमा पुर्याइदिनु भनेको है त। हुन्छ, लगेर लगिदिनु, उसलाई डेलिभरी दिनु, सम्बन्धित ठाउँमै पुर्याइदिनु भन्छ। ठिकै छ। हुन्छ, ठिकै छले के भन्छ, फोर्कलिफ्ट गाडी सामान उठाउने भङ्ग्याउने हुन्छ। यसको यो हाइड्रोलिक हुन्छ कि सामान है। सबभन्दा पहिला चाहिँ यो पुरै भाग यसको बारेमा नि हेरौँ है त। यो पुरै भाग पछाडि पनि जान्छ, अगाडि पनि आउँछ, सबभन्दा पहिलो है त। दोस्रो नम्बरमा यो यति भाग चाहिँ, यति मात्रै भाग यो माथिसम्म उचालिन्छ, यहाँसम्म पनि उचालिएर जान्छ भनेको यो दुईवटा हाँगा चाहिँ यहाँसम्म पनि पुग्न सक्दो रहेछ। अनि यो दुईवटा पनि यता पनि जाने यता पनि आउने हुन्छ। त्यो सानो पनि बनाउन मिल्छ, ठुलो पनि बनाउन मिल्छ, भनेको जस्तो पारेतमा पनि फिट हुन्छ भन्न खोजेको है त। जस्तो पारेतमा पनि, जस्तै फराकिलो पारेत छ भने त्यसलाई यसरी फिजाएर हाल्न सकिन्छ, सानो पारेत छ भने यस्तो बनाएर पनि हाल्न सकिन्छ। अनि यसलाई माथि धेरै माथिसम्म पनि लान सकिन्छ, तल पनि ल्याउन सकिन्छ। अनि यो पुरै भागलाई आफूतिर ढल्काउन पनि सकिन्छ, अर्कोपट्टि पल्टाउन पनि सकिन्छ। त्यो हाइड्रोलिक हुन्छ। यहाँ माथि नै यो चिजहरू, यहाँ ह्यान्डलहरू छन् नि त है, त्यसले सबै सजिलो हुन्छ, गाह्रो हुँदैन। ठिकै छ, त्यस्तो रहेछ है त। हिन्दू फारेतु हिजो त्यो यो च्याप्टर सुरु गर्ने बेलामा पनि हामीले हेरेको थियौँ। हुन्छ, यसले धेरै माथि उचाल्न सक्दैन, यो पनि एक आपसमा जोडिँदैन, वरपर हुँदैन, यो यता आउने पनि हुँदैन, यो उता जाने यसरी हुँदैन, यो जत्रो छ त्यत्रै मात्रै हुन्छ। मात्रै के हो भने यही लेभलको पारेतमा भित्र छिराएर अनि ऊ यहाँनिर चाहिँ हाइड्रोलिक हुन्छ। यो दुई चारचोटि तलमाथि तलमाथि गरेपछि यो अलिकति उचालिन्छ र सामान सबै उचालिन्छ। अनि थोरै समतल भागमा अलिकति सार्न ओर्न साइज मिलाउनु, जस्तै चिकित्साले केही सामान ठ्याक्क मिलाउन सकिएन भने यो हालेर अनि यसो हातले चलाएर गर्नको लागि प्रयोग गरिन्छ। यो काठ भन्ने शब्दले ट्रली भन्छ। तपाईँहरू यता यो के भन्छ मार्टतिर जानुभयो भने पनि त्यो गुडाउने चिजहरू पाइन्छ नि त है, त्यसलाई ट्रली भन्छ। अनि हेन्दु काठु भनेको हाते ट्रली भनेको, यसमा सामानहरू हालेर उकालो ओह्रालो बाहेकको समतल ठाउँतिर सामानहरू लैजान प्रयोग गर्छ। खेचा भनेको चाहिँ अब टेबल गाडी भनौँ कि के भनौँ होला है त। हुन्छ, टेबल जस्तै चिज हो। अनि यसलाई चाहिँ अब यहाँ सामानहरू थुपार्ने अनि हातले डोराएर तानेर लिएर जाने खालको गाडी, गाडी पनि नभनौँ है त। हुन्छ, के भन्ने, काठ नै भनौँ, बुढाउने सामान हो भन्न सकियो। यहाँ र्याङ भन्ने शब्द छ, र्याङ भनेको मात्रा हो है त। हुन्छ, परिणाम, परिमाण भन्छ नि होइन, परिणाम होइन है त, फेरि परिमाण, परिमाण भनेको मात्रा भनेको नि होइन। अनि छुरादा भनेको पठाउनु, पठाउने सामानको मात्रा भन्न सकिन्छ। सुर्याङ भनेको नि सङ्ख्या कतिवटा भनेको नि होइन, कति चाहियो, यति यति जति चाहियो भन्नु पर्यो भने सुर्याङ गर्दो रहेछ। पाजिमी अप्ता भन्छ, पाजिदा भनेको छुट्नु हो। अब पाजिम अप्सी आयो भने नछुटाई भन्नु पर्यो है त। पाजिम अप्सी आयो भने नछुटाइकन भन्नु पर्यो भने पाजिम अप्सी भन्छ। पाजिम अप्सी छाम्सकाशय भन्छ नि होइन, नछुटाइकन सहभागी हुनुहोस्। सुगो आधा भनेको चाहिँ धेरै काम गर्नुभयो भने साहुले खुसी भएर दुःख गर्नुभयो, मेहनत गर्नुभयो भनेर उसलाई के भन्ने, मोटिभेट गर्ने शब्द हो भनौँ न है त। दुःख गरिसकेको मान्छेलाई वास्ता नगरिकन जानु भनेको चाहिँ अलिकति मजा भएन नि त होइन। जस्तै हाम्रोमा पनि एकदम धेरै मेहनत गरेको मान्छेलाई गर्ने गरिन्छ, आज धेरै दुःख गर्नुभयो आराम गर्नुहोस्, रेस्ट गर्नुहोस् भनिन्छ नि त है। ल त्यस्तो भन्नु पऱ्यो भने सुगो आधा प्रयोग गरिँदो रहेछ। अब नेपालमा रक्सी खाने चलन छ फेरि है त, आज धेरै मेहनत गरेँ ल रक्सी खानु। ल माछुदा भनेको चाहिँ त्यो पनि माछुदा भनेको मिलाउनु, एडजस्ट गर्नु भनेको है त। हुन्छ, माछुदा भनेको समय मिलाउनु हुन्छ, केही चिजहरू मिलाएर राख्नु। जस्तै तपाईँले जुत्ताको तुना बाँधेको मिलेको छैन, अलि मिलाउनुहोस्, माछो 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 जुसयो भन्न सकिन्छ है त। हुन्छ, त्यसलाई चाहिँ के गर्नु होला, अलि मिलाएर गर्नु भन्न सकिन्छ। तर जिदा भनेको अब फेल हुनु पनि हो है त। हुन्छ, परीक्षामा हो भने चाहिँ फेल हुनु हुन्छ। फेल हुनुलाई अर्को एउटा के पनि भन्छ अरे, मिया कुकुल मक्ता पनि भन्छ है त। मिया कुकुल मक्ताको दुईवटा मिनिङ हुन्छ, एउटा फेल हुनु, एउटा उमेर खानु, उमेर खानु वर्ष खानु भन्छ नि होइन। मेदमन मिया कुकुल मगसय भन्यो भने कति वर्षको हुनुभयो भनेर सोधेको पनि हो। अनि सियामे मिया कुकुल मगसय भन्यो भने चाहिँ परीक्षामा फेल भयो, त्यो चिप्लो हुन्छ कि त्यही भएर खस्यो भनेको नि है त। तर जिदा भनेको चाहिँ यो फाल चाहिँ के हो, माथिबाट खस्नु भनेको है त। हुन्छ, माथिबाट केही चाहिँ चिजहरू खस्नु भनेको। फाचुल भनेको डोरी, हुन्छ, यो जुल मात्रै पनि आउन सक्छ है त। जुलको दुई तिनवटा अर्थ हुन्छ है, एउटा लाइन, एउटा डोरी, अनि अर्को एउटा जुल चाहिँ रेती भन्ने चिज छ, जुल, त्यही यही जुल त हो नि है त, जुल नै हो। त्यसले पनि के भन्छ, रेती भनेको थाहा छ, फलाम, त्यो केही चिजलाई धार लगाउने, त्यो धार लगाउने मात्र नभइकन त्यसको काम काक्ता गर्ने पनि हो। पछाडि आउँछ है त, कतातिर छ होला नि है। अब यत्रो बुक चेन्ज भएपछि त्यो चिजहरू त कम्पनीको साधनहरू हो, छ होला पछाडि। अर्को सोङन्याङ भनेको नि मुगे हो है त, हुन्छ, मुगे, मुगे भन्ने मुगेले के भन्छ होला, तौल भन्छ, तौल नै भन्नु पर्यो। छुई आधा भनेको छुई साङ भनेको जस्तै हो, छुई साङ भनेको सावधानीको विषय, छुई आधा भनेको सावधान हुनु भन्नु पर्यो। ल खुरिमुल फोगो थेवार लुवानसँग आशय भन्दैछ, चित्र हेरेर संवादलाई पुरा गर्नुहोस् भन्दैछ। त्यहाँ एउटा थेछा भन्ने रहेछ। फोजाङी किन्ना सुम्निदा प्याकिङ सकियो। मुल्गनी मान्छे आनुनिका सामान धेरै नभएकोले अब यसलाई के भन्नुपर्छ होला, थेछारो भन्नु पर्यो है त। धेरै भयो भने के गर्ने होला, धेरै भयो भने चिकित्साले गर्ने हो नि त होइन। सामान धेरै नभएकोले थेछारो उम्किप सिधा, थोरै छ त्यो भएर चिकित्सा के युज गर्नु, थेचाबाट लैजाउँ भनेको नि। अनि साङजागा चोम मुगम नै हो, बाक्सा त अलि गरौँ रहेछ नि, रो नारुम्यान खेन्सानुल कयो भन्दैछ। के होला, हेन्दु खातु, हेन्दु खात रहेछ है त। हेन्दु खातुरो नारुम्यान खेन्सानुल कयो, सार्यो भने ठिकै हुनेछ भनेको रहेछ। धेरै गरम हुँदैन, यो हेन्दकाटमा राखेर लग्यो भने ठिकै हुनेछ भन्छ। ओनुरुन छुरार्याङी चोम मान्ने हो। छुरार्याङ भनेको ढुवानीको पठाउने सामानहरू, सामानहरू अलिक धेरै छ भने अब यो हेन्डकार्टमा लिएर आएर गाडीमा लोड गरेर मात्रै सम्भव हुँदैन, त्यो भएर के गर्नु, भारतमा हाल्नु। अनि छिके छारो उनमान हानन्गे छकेसयो हुन्छ, सार्ने कुरा, के अरे एक ठाउँबाट अर्को ठाउँमा चिकित्साबाट लैजाने कुरा राम्रो हुन्छ भनेको रहेछ। 4 नम्बरमा के भन्दैछ होला, खान्जाङनिमी छाङ्गोए इन्धन मुल्कनुल नारु रागो हास्यसयो भन्छ। के भनेको होला, खान्जाङनिमी छाङ्गोए इन्धन गोदाममा भएको मुल्गन सामानलाई नारुदा भनेको नि ओसार पसार गर्नु, एक ठाउँबाट अर्को ठाउँमा सार्नु नारुदा, नारु रागो हास्यसयो भनेको चाहिँ के होला, सार्नु भनेर भनिसियो भन्नु पर्यो है त। हुन्छ, हादाको पछाडि हास्यसयो लेखेको छ। अब उसले केही काम अराएको रहेछ, हुन्छ, रागो हादा प्रयोग गर्ने कन्डिसन, उसले केही काम अराएको रहेछ, अनि त्यही अराएको कामलाई चाहिँ नु भनेर अथवा नु होस् भनेर भन्नु हो। अनि भन्नुको पछाडि हादाको पछाडि हाँसिदा छ, त्यो भएर भनिसियो भन्नु पर्यो, सार्नु भनेर भनिसियो। रागो हादा अर्को च्याप्टरतिर कता छ, त्यहाँ अलिकति हामी हेरौँला। ठिक छ। अनि के भन्छ होला, हेन्दु पारेथुरो उम्गिलके हुन्छ, मैले चाहिँ हेन्द पारेत मार्फत सार्नेछु भनेको। ल मुनफाम 2 आएछ, के होला, गेट, गेट आएछ है। गेटको बारेमा कतिको पढ्नुभएको छ, यहाँ एक दुईवटा कुराहरू लेख्छु है त म। ल गेटले चाहिँ के भन्छ भने सबभन्दा पहिला 1 नम्बरमा चाहिँ ल गेटको दुई तिनवटा कुराहरू हुन्छ। अब यो च्याप्टरमा छ कि छैन थाहा छैन यो बुकमा है, अघिल्लो पटकको किताबमा चाहिँ थियो, हुन्छ, पास्टमा पनि प्रयोग गर्न सकिने कन्डिसन बताइदिएको थियो। 1 नम्बरमा प्रथम वक्तासँग नेसु अर्थमा प्रयोग गरिन्छ। ल सबभन्दा पहिला चाहिँ यो भविष्यकालको हो नि त है, सबभन्दा पहिला भविष्यकालको व्याकरण भएको भएर यसले सबभन्दा पहिला चाहिँ नेछु भन्छ, हुन्छ, छेगा खागे सुम्निदा म जानेछु, छेगा खुङ्गु आगे सुम्निदा म अध्ययन गर्दैछु, छेगा मक्के सुम्निदा म खानेछु भन्छ। 2 नम्बरमा तेस्रो पक्ष अथवा तेस्रो पक्षसँग के हुन्छ होला, नेछ होला भनेर अनुमान गर्दा प्रयोग गरिन्छ। ल तेस्रो पक्षसँग जो यहाँ छैन, यो ठाउँमा उपस्थित छैन, त्यसको बारेमा कुरा गर्नु पर्यो भविष्यकालको भनेदेखि यस्तो भयो होला, यस्तो हुनेछ होला भनेर प्रयोग गरिन्छ। त्यो भएर त्यहाँ नेछ होला भनेर लेखेको छ। तेस्रो पक्षसँग चाहिँ जस्तै अहिले हामी कसैको बारेमा कुरा गर्नु पर्यो, बुवा जाँदै हुनुहुन्थ्यो अहिले पुग्नु भयो होला भन्नु पर्यो भने आबोजीका थोचा घागे सुम्निदा भन्नु पर्यो, बुवा चाहिँ पुग्नु भयो होला भन्नलाई प्रयोग गरिन्छ 2 नम्बर। 3 नम्बरमा चाहिँ वर्तमान र अब यो 2 नम्बरकै कुरा हो, वर्तमान र भविष्यतकालको वाक्यमा अनुमान गर्दा भिएसटी को पछाडि सिधै गेट लगाएर अनुमान गरिन्छ। त्यो 2 नम्बरको कुरै हो है त, यो लगाएर अनुमान गरिन्छ। वर्तमान र भविष्यतकालको वाक्यमा अनुमान गर्दा भिएसटी को पछाडि गेट लगाएर अनुमान गरिन्छ। भन्नुको मतलब यसले के पनि गर्छ भने गेटले होला भन्ने ठाउँमा पनि प्रयोग गर्न सकिन्छ। फिगा होगेछ, पानी पर्नेछ होला, पानी पर्छ होला भन्न पनि सकिन्छ। जस्तै यहाँ एउटा उदाहरण पनि लेखिदिउँ है त। खुसिक्ताङ उम्सिगुल मासित्ता, त्यो रेस्टुरेन्टको खानेकुरा मिठो हुनेछ होला हुन्छ। त्यो चाहिँ वर्तमान अथवा भविष्यतकालको वाक्यमा त्यहाँ चाहिँ मिठो छ होला भनेर प्रयोग गर्न पनि सकिन्छ। कुनै फिल्म हेर्न जाँदै हुनुहुन्छ, के होला? खु यङवा यङवागा छेमी इत्ताको पछाडि छेमी इक्के सुम्निदा, छेमी इक्के सुम्निदा, रमाइलो हुनेछ होला अथवा रमाइलो हुन्छ होला भन्न पनि सकिन्छ। यो वर्तमान र भविष्यतकाल दुइटैमा होला भन्नलाई प्रयोग गर्नु पर्यो भने चाहिँ भिएसटीको पछाडि सिधै गेट सुम्निदा लेखियो भने त्यसले छ होला नेछ होला भनेर भन्न सकिन्छ भन्छ। अब पास्टमा अब 4 नम्बरमा लेख्नु है त, 3 नम्बरको अब त्यही 4 पास्टमै लेख्न खोजेको। ल जस्तै 4 नम्बरमा चाहिँ अर्को के हुँदो रहेछ भने भूतकालको कुरालाई अनुमान गर्दा भिएसटी को पछाडि अत अथवा आत अथवा यत अथवा हेत, त्यसको पछाडि गेट प्रयोग गरेर थियो होला भन्ने अर्थमा प्रयोग हुन्छ। त्यो थियोको ठाउँमा चाहिँ जेन्डर चेन्ज भयो भने थिइन् भन्न पनि सकिन्छ, अथवा वचन परिवर्तन भयो भने वचन भन्छ नि है, एक वचन बहुवचन सुन्नुभएको छ, एक्लै गर्ने काम धेरैजना मिलेर गर्ने काम, त्यस्तो थियो भने थियौँ होला पनि हुनसक्छ। भनेको त्यहाँ थियोको ठाउँमा पास्ट टेन्समा प्रयोग गर्ने सबै क्रियापदहरू प्रयोग हुन सक्छ। जस्तै यो भूतकालको कुरालाई अनुमान गर्दा भनेको भूतकालको कुरा त पास्ट भइसकेको कुरा कसरी अनुमान गर्ने होला? आफैले गरेको कुरा अनुमान हुन्छ? मैले हिजो खाना खाएँ होला भन्न पाइन्छ त? पाइँदैन। तर अरू कसैले गरेको केही कामहरू तपाईँले अनुमान गर्नु पर्यो, यस्तो भएको थियो होला भन्न पर्यो भनेदेखि चाहिँ अत आत यत हेत, अब त्यो कुन ठाउँमा प्रयोग गर्ने? भिएसटीलाई हेरेर प्रयोग गर्नु पर्यो। आधावाला छ भने हेत लगाउनु पर्यो, इमा इम छ भने यत गर्नु पर्यो। जस्तै तपाईँले अनुमान गर्नु पर्यो, सरले कोरियन साथीहरू भेट्नु भएको थियो होला भनेर अनुमान गर्नु पर्यो। आफूलाई थाहा भएको कुरा हो त? होइन नि त है। अब भेटेको पनि हुनसक्छ, नभेटेको पनि हुनसक्छ। त्यही कुरालाई चाहिँ हामी के भन्छौँ? अनुमान भन्छौँ नि त होइन। अनुमान भनेको गेस गर्नु भनेको त है। ल के लेख्न सकिन्छ होला यहाँ उदाहरण लेखौँ है त। 선생님이 한국 친구를 만나다 प्रयोग गर्नु पर्यो भने के भन्नुहुन्छ होला? अब मान्नादालाई प्रयोग गर्नु पर्यो भने हामीले के भन्न खोजेको पहिला वाक्य भेट्नु हुनेछ होला हो त? होइन नि त है, भेट्नु हुनेछ होला होइन, भेट्नु भएको थियो होला। अब थियो भन्यो भने पास्टमा लैजानु पर्यो, पास्टमा लैजाने यहाँ 4 होला। यहाँ लेखिदिएको छ यो मध्ये के लाग्छ भन्ने कुरा तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। मान्यताको पछाडि के लाग्छ होला? आत लाग्छ। अब आत लाग्यो भने यहाँ अर्को आत लेखिरहनु पर्दैन, अनि त्यसको पछाडि फेरि के लेख्ने होला? अब वाक्यलाई इन गर्नलाई तपाईँ फर्मलमा जानु पनि सक्नुहुन्छ, इन्फर्मलमा जानु पनि सक्नुहुन्छ। ल के हुँदो रहेछ? मान्नाथ गेट सुम्निदा हुँदो रहेछ है त, भेट्नु भएको थियो होला। अर्को मैले हिजो चाहिँ फिल्म हेरेँ, अब तपाईँलाई के लाग्छ होला? अनुमान गर्नु पर्यो, फिल्म चाहिँ रमाइलो थियो होला हुन्छ। जस्तै अझै सन्सेङनिमी फात्तन भन्नु पनि सकिन्छ, हेरेको यङवागा भन्नु है त। जस्तै अर्को अझै फोदाको पछाडि फात्तन छ अथवा फोदन पनि गर्न सकिन्छ है त, अथवा फोन पनि गर्न सकिन्छ, किनभने एक्सन भर्बमा त एको भन्नलाई फोन पनि भन्न सकिन्छ। अझै फोन यङवागा छेमी इत्ता। अब छेमी इत्ताको पछाडि चाहिँ अब यो कहिले होला, हिजोको होला नि त है, हिजोको कुरा, किनभने त्यहाँ अझै लेखेको छ अनि तपाईँले हेरेको होइन, अनुमान गर्नु पर्यो। जस्तै रमाइलो थियो भन्नु पर्यो भने त छेमी इससयो भन्यो भने भइहाल्यो, रमाइलो थियो। तपाईँले आफैले हेरेको कुराहरू रमाइलो थियो भन्नु पर्यो भने छेमी इससयो भन्न पाइयो। रमाइलो थियो होला भन्नु पर्यो भने चाहिँ छेमी इत्ताको पछाडि के लेख्ने होला? अब यहाँ त अत लेख्नुपर्छ नि त है, यो चारवटा मध्येको के लाग्छ होला? फाच्छिम छ, इमा इ छ, त्यो भएर छेमी इस अत, अनि पछाडि के लेख्ने होला? गेटको पछाडि। अब सधैँ फुल स्टप मात्रै हुन्छ त, रमाइलो थियो होला है भनेर सोध्न पनि पाइन्छ नि त है। त्यो भएर यहाँ पछाडि चाहिँ छेमी गेट सयो भनेर क्वेसन लेख्न पनि सकिन्छ भन्न खोजेको है त। त्यहाँ फुल स्टप पनि हुन्छ, रमाइलो थियो होला भन्न पनि पाइन्छ। रमाइलो थियो होला भनेर सोध्नु पर्यो भने पनि यसरी लेख्न सकिन्छ भन्नु पर्यो। ल अझै छेगा जुसुरुल मासिया सयो, हिजो मैले जुस पिएँ। अब मासिदाको पछाडि तपाईँले लाग्नु पर्यो पिउनु भयो होला भनेर भन्नु पर्यो, अथवा तपाईँले गेस गर्नु पर्यो हुन्छ। जस्तै एप्पल जुस रुल भन्नु पर्यो है त, सायद एप्पल जुस पियो होला भन्नु पर्यो भने हुन्छ एप्पल जुस अथवा सागुवा जुस रुल। मासिदाको पछाडि मासक गेस सयो भन्नु पर्यो, मासिदाको पछाडि चाहिँ मासक अनि पछाडि के होला गेस सयो, मासक गेस सयो, सायद एप्पल जुस पिएको हुनुहुन्थ्यो होला भनेर अनुमान गर्नु पर्यो भने गेट प्रयोग गरिन्छ। अब पहिलाको बुकमा थियो, यो बुकमा छ कि छैन हेर्दै जानुपर्छ। ठिक छ, गेटको बारेमा के रहेछ? एउटा नेछु भन्नु पर्यो भने प्रयोग गर्ने, भविष्यकालमा म जानेछु, म आउनेछु, म हेर्नेछु, म खानेछु भन्नु पर्यो भने प्रयोग गर्ने। सेकेन्ड पर्सन छ भने उल र रुल धेरै प्रयोग गर्ने छ हुन्छ। सेकेन्ड पर्सन तपाईँ जानुहोस् भन्नु पर्यो भने अन्जे खालको हो, कहिले जानुहुनेछ भनेर सोधिन्छ हुन्छ। सेकेन्ड पर्सन छ भने। थर्ड पर्सन छ भने त्यो अनुमान जान्छ सिधै। जस्तै फिगा ओगे सयो भन्यो भने पानी पर्नेछ भन्दा पनि पानी पर्नेछ होला हुन्छ। त्यो वर्तमान र भविष्यकालमा त्यसरी अनुमान गरिन्छ भने त्यो चिज केही गरी भूतकालको कुराहरू अनुमान गर्नु पर्यो, त्यस्तो भएको थियो होला भन्नु पर्यो भने भिएसटीको पछाडि अत आत या भेदको पछाडि गेट लेख्ने अनि वाक्यलाई इन्ड गर्ने बेलामा फर्मल बनाउनु र इन्फर्मल बनाउनु चाहिँ तपाईँहरूलाई आउँछ। गेट छ भने सेकेन्ड पर्सनलाई गेट होइन, क्वेसन होइन, सकेसम्म सेकेन्ड पर्सनमा गेट प्रयोग नै नगर्ने, रुल उल कयो रुल उल लेयो प्रयोग गर्ने। अब ठाडो भाषा बोल्नुपर्ने छ भने लेयो भन्न सकिन्छ नि त है, अन्जे खालले भन्न सकिन्छ। सँगै भन्नु पर्यो भने लक्कायो उल्कायो प्रयोग गर्ने। क्रियापदमा मात्रै प्रयोग गर्नु पर्यो भने चाहिँ रुल उल कयो खम्निदा प्रयोग गर्ने। अर्को 3 नम्बरमा भएको वाक्यले के भन्छ? त्यो 2 नम्बरकै जस्तो कुरा हो। जस्तै केही कुराहरू अनुमान गर्नु पर्यो भनेको त प्रत्यक्ष तपाईँ यहीँ हुनुहुन्छ भने मैले तपाईँको बारेमा अनुमानै गर्दिनँ, कोही यहाँ नभएको विषयमा छ भने अनुमान गर्नुपर्छ, यस्तो भएको थियो होला भन्नु पर्यो भने सिधै भिएसटीको पछाडि गेट सुम्निदा गर्नु पर्यो, फिगा ओगे सुम्निदा पानी पर्नेछ। जस्तै उसमा के रुल उल खम्निदामा पनि त्यसै भनेर पढेको थियो नि त हामीले होइन। तेस्रो पक्षलाई छ भने नेछ होला, भविष्यकालमा ठ्याक्कै फिक्स गरेर भन्न नसकिने भएर यस्तो भनेको। जस्तै पानी पर्नेछ भन्न सकिन्छ त? सकिँदैन। पानी परिरहेको छ भन्न सकिन्छ, पर्यो भन्न सकिन्छ, तर पर्नेछ भन्ने कुरा चाहिँ 100% नहुने भएर पर्नेछ होला भन्न पर्छ। भविष्यकालको कुराहरू स्योर नहुने भएर त्यसो भनेको। अर्को 4 नम्बरमा चाहिँ के लेखियो? त्यही कुरा हो, तर त्यो चाहिँ भूतमा कसैले गरेको कुराहरूलाई चाहिँ होला भन्नु पर्यो। जस्तै हिजो सौलमा पानी परेको थियो होला भन्नु पर्यो। अझै सौरे फिगा ओदाको पछाडि वात केस सयो भन्नु पर्यो, पानी परेको थियो होला, ओदाको पछाडि वात केस सयो भन्नु पर्यो। ल त्यस्तो ठाउँमा प्रयोग गर्नु। यहाँ केही लेख्छ होला हेरौँ है त। गेटले भन्दैछ गेट चाहिँ थोङसाए पुच्छा भनेको रहेछ है त। सबभन्दा पहिलो कुरा चाहिँ मेपके सुम्निदा हुँदो रहेछ है त, हुन्छ क्वालिटी भवमा हुँदो रहेछ नि त है, एक्सन भवसँग मात्रै हुँदो रहेछ। थोङसाए पुच्छा मारानन सारामे उइजी, बोलिरहेको मान्छेको मनसायलाई देखाउँछ भनेको रहेछ। सबभन्दा पहिला गेटले चाहिँ जसले बोलिरहेको छ त्यसको आफ्नो विचार, अब आफ्नो विचार भनेको चाहिँ यस्तो छ, यस्तो हुनेछ, यस्तो हुनेछ होला भनेर जसले बोलिरहेको छ त्यसको विचारलाई देखाउँछ। छु हनन सब्जेक्ट चाहिँ इलिन सिङ इन्दा के भनेको रहेछ, पहिलो फर्स्ट पर्सन हुनुपर्छ भनेको रहेछ। यतापट्टि के लेख्छ होला, गेट एन्ड गेट चाहिँ तोहान, तोहान भनेको अर्कोतिर भनेको नि, साथै भनेको नि, थोङसा यङयङसाए पुच्छा भनेको रहेछ है त। ल गेट चाहिँ अर्कोतिर एक्सन भर्ब र क्वालिटी भर्बमै पनि प्रयोग हुँदो रहेछ भने मारानन सारामे सेङ्ग्याकुल खुनगरो, उसको विचारको धरातललाई, उसको विचारको आधारलाई भनेको है त। थारुन साराम ए अन्य मान्छेहरूको इल इना अतन साङवाङ, अर्को मान्छेको कुनै काम अथवा अवस्था हुन्छ। यो अवस्था लेख्नुको कारण चाहिँ माथि के भन्छ, ह्यङयङसा पनि प्रयोग गरिँदो रहेछ। फर्स्ट पर्सन हुँदाखेरि चाहिँ छनन हुनुपर्छ, त्यो भएर सधैँ एक्सन भब मात्रै हुन्छ। म चाहिँ लेखिसकेपछि कहिले पनि क्वालिटी भब हुँदैन हुन्छ। जस्तै म अग्लो छु चाहिँ भन्न सकिन्छ होला, तर गेट प्रयोग गर्न सकिँदैन नि त है। म अग्लो हुनेछु हुन्छ, अलि भएन है त, त्यो भएर लेखिँदैन। कुनै काम अथवा अवस्थालाई छुच्चुकाम, छुच्चुकाम भनेको अनुमान गर्ने कुरालाई नाथानेन्दा देखाउँछ। छु होइन, त्यसको सब्जेक्ट चाहिँ सामिन्चिङ देन्दा, त्यसको सब्जेक्ट चाहिँ थर्ड पर्सन हुनुपर्छ भन्छ। जस्तै छेगा छङ्रिर छारेछ, मैले चाहिँ व्यवस्थापन राम्रो गरेर छेगो फाकी सिपकेसयो। छेगो फाक भनेको गुण स्टकको रेखजाँच के रेखदेख गर्ने कुरा, सिपकेसयो सजिलो। अब सिपकेसयो भनेको चाहिँ के होला, सजिलो हुन्छ होला भन्नु पर्यो। मैले त्यसलाई राम्रोसँग व्यवस्थापन गरेर स्टकको चेक जाँच सिप्दा सजिलो हुनु, सिपकेसयो सजिलो हुनेछ नै भन्नु पर्यो, सजिलो हुनेछ। अब त्यहाँ चाहिँ गेट थर्ड पर्सनमा प्रयोग गर्यो भने त्यहाँ होला थप्नुपर्छ, अनुमान गर्नुपर्छ भन्छ। किन होला, यहाँनिर चाहिँ के लेख्छ होला, छुचुकाम, छुचुकाम भनेको अनुमान गरिएको कुरालाई देखाउँछ भन्छ। अब यही चिजलाई चाहिँ पास्टमा यहाँ लेखिदिएको रहेनछ है त, पास्टमा लेखिदिएको रहेनछ, सजिलो भएको थियो होला भन्नु पर्यो भने चाहिँ के होला, जस्तै यो छेगाले चाहिँ लेख्नु पाइँदैन पास्टका लागि, मैले गरेको कुरा फेरि होला भन्न पाइँदैन, त्यहाँ चाहिँ थोङ्न्योगा भन्नुपर्छ। थोङ्न्योगा छङ्नी छारेछ, सहकर्मीले व्यवस्थापन राम्रो गरेर छेगो फाकुल सिप्ताको पछाडि के लेख्ने होला, सुइवत के सयो, सजिलो भएको थियो होला भनेर त्यसरी लेख्न सकिन्छ होला। ल यहाँनिर के भन्छ होला, ठाउँबुत्थ, ठाउँबुत्थ अर्को पटकदेखि नेक्स्ट टाइम पछि वैसाए इल्चिक ओगे सुम्निदा। यहाँ फर्स्ट पर्सनमा मेरो लागि प्रयोग गरेको छ, त्यो भएर सिधै नेछु भन्नुपर्छ। यो होला हो त होइन है त। अर्को पटकदेखि कम्पनीमा चाँडै आउनेछु भनेको है त। हुन्छ, उसको के हो यो मनसाय हो नि त होइन, अब अर्को पटकदेखि चाँडै आउनेछु भन्दैछ। साङजारुल खुबी बेल्लो फोल्यो हागे सुन्निदा, कसले हो, आफैले गर्ने काम देखाउँदैछ, त्यो भएर यहाँ चाहिँ गर्नेछु भन्छ। के होला, फुल्यो आधा वर्गीकरण गर्नेछु भन्छ। थाके छाजेरुल सानुवाच्यो बाहिर छाजे सामग्रीहरूलाई सानुवाच्यो चाङ लगाएर राख्नुभयो नि। ओ ए फिगा ओन्दागो हे, दिउँसो चाहिँ पिएममा चाहिँ पानी पर्छ भनेर भनेको छ अथवा भन्नुभयो भन्नु पर्यो, सब्जेक्टमा आदर गर्नुपर्ने छ भने भन्नुभयो, नत्र भन्यो भन्न सकिन्छ। के भन्छ होला, फारो नागा छ, फारो सिधै अब तुरुन्तै भनेको है त। फारो र पाल्लीमा फरक छ कि छैन? पाल्ली भनेको चाहिँ छिटो छिटो जानु, दौडेर जानु भनेको, फारो भनेको चाहिँ तुरुन्तै जानु भनेको, अब इमिडिएटली जानु भनेको, त्यो बिस्तारै जहाँ गएको हुनसक्छ। अब छिटै गइहाल भन्यो भने दौडिने होइन, टाइम हेरेर अब 7 बज्यो अफ भयो अब जाऊ भनेको नि त है, त्यो चाहिँ फारो, फारो नादा चाँडै सकियो। पाल्ली भनेको चाहिँ दौडिएर छिट्टै हात छिटो चलाउनु भन्नेसँग प्रयोग गरिन्छ। फारो नागा छ तुरुन्तै बाहिर गएर थप्केर थ व नोगे सुन्निदा के होला, छोप्ने कुराले छोपिराख्ने छु भनेको रहेछ त। थपनोक्ता भनेको चाहिँ थनोक्ता भनेको छोपिराख्नु, अनि गेटको पछाडि नेछु। के भन्छ खोङजोन, खोङजोन भनेको विनम्र, खोङजोन आगो भनेको विनम्र र गो पनि छ र, अनि वानखोङ आगे भनेको अप्रत्यक्ष, अप्रत्यक्ष गरी मारहाल्ते कुराकानी गर्ने बेलामा सायङ हान्दा। अब विनम्र भनेपछि यसले अभिवादनको भाषामा भनेर लेखिदिएको भए सजिलो हुन्थ्यो होला है त। हुन्छ, जस्तै के लेख्छ होला, छौँ फक्के सुन्निदा भन्छ नि है, के ठाउँमा छौँ पहिलोचोटि अब भेट हुनेछ भनेको त, यो भेट हुनेछ हो त होइन, पहिलोचोटि भेट भयो भनेको है त। छौँ फक्के सुन्निदा भनेको पहिलोचोटि भेट भयो भनेको। आकाङ्क्षी चोम थोवा जुसिके सुम्निका केही सहयोग गरिदिनु हुनेछ भनेर सोधेको रहेछ, नम्र भएर। अब जस्तै यो त रिक्वेस्ट गरेको नि त है, मलाई केही सहयोग गरिदिनु हुनेछ भनेर सोध्ने ठाउँमा पनि प्रयोग गरिन्छ भन्छ। अथवा जुसिके सुम्निका सहयोग गरिदिनु हुनेछ भनेर। ल धेरै टाइम भएछ है त। ल कुरिमुल फोको यो अभ्यासहरू एकचोटि गरेर आउनु। थेवा दुई, थेवा दुईसम्म मात्रै पुग्यो, बुक त धेरै टाइम लाग्छ जस्तो छ है, 3 दिन लाग्न थाल्यो नि। अब पछाडि अलिक गाह्रा शब्दहरू छन्,